धनराज गुरुङको डिभोर्स जे भयो भनिएको छ त्यो नक्कली हो?
त्यो राजीनामा हो, मैले शुद्ध शब्द बोलेको छु। राजी खुसीले गरेकोले राजीनामा, श्रीमतीलाई दिएको राजीनामा, श्रीमतीले दिया राजीनामा।
श्रीमा
भोटपत्र भने जनताको हुन्छ, पदा बहनीको त राजीनामा दे, राजीनामा दे, राजीनामा हो। राजी खुसी दिनेलाई राजीनामा भनिन्छ। डिभोर्स गरिसकेका छ, फराकिलो मुलुका गइसकेका छ होइन, अमेरिका होइन, राजीनामा भयो।
अनि उनी विदेशमा डिभोर्स भयो
व्यवहार चित्त नबुझेपछि होइन, रकम धेर भए पछाडिको राजीनामा हो।
रे।
यसमा ढुक्क हुनुहोस्। कु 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 कति मिठो छ नि बाबा। मेरो आमाले राखेको नाम, मेरा गुरुले राखेको नाम थाहा छ र सिडिओले सहयोग गरेको नामले मात्रै बिक्छु त म पनि, त्यो त मलाई पनि थाहा छ नि। डिभोर्स होइन, यो राजीनामा हो।
त्यसो अहिले पनि धनराज गुरुङ र ज्योति गुरुङ सम्बन्धमा छन्।
छ।
आर्थिक अभियन्ता राजनैतिक विश्लेषक बोधराज न्यौपाने हामीसँग हुनुहुन्छ। विभिन्न पछिल्ला सन्दर्भहरूमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
अब धेरैवटा विषयहरू छन्। सबभन्दा पहिला चाहिँ यो सहकारी प्रकरणले फेरि ट्विस्ट भयो, अहिले नयाँ कुरा आयो। यो रवि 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 भन्थे, अब धन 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 भन्नेतिर गयो। धनराज गुरुङ जो हिजो रवि लामिछानेलाई सहकारी ठग भनेर संसदमा 3 बित्ता उफ्रिन्थे, अहिले त उनी पो सहकारी ठगमा फेरि हाजिर भएर आए। फेरि अहिले यो के हो, यो कुरा बताउनुहोस् त।
त्यो तपाईँहरूलाई हामीले भनेको थियौँ नि, यो ठुला दल भन्नेहरूले को संरक्षणमा र यिनकै आफ्नै पैसा राखेर चलेका संस्थाहरू ठुला सहकारी हुन्। हेर्नुहोस्, टेरामस बस्नेतको पनि ठुलो लगानी छ सहकारीमा, होइन? यो भ्रष्टाचार गरेका धेरै रकमहरू त्यहाँ राखिएको छ र धनराजले पनि त्यो पितृलोकबाट प्लेन चार्टर गरेर भोटरहरूले लिएर आउँदा स्याङ्जासँग ल्याउनलाई लागेको खर्च त्यहीँबाट झिक्या हो, त्यही सहकारीकै हो, होइन?
होइन, कस्ता कस्ता विवादमा मुछिने, कहिले पितृको भोटले चुनाव जित्ने भन्ने आरोप उनीमाथि लाग्छ, कहिले रातो पासपोर्ट बेचेर खाने आरोप यिनीमाथि लाग्छ, मुखले फेरि चिल्ला रसिला गुलिया कुरा गर्छन् धनराज गुरुङ, निष्ठाका कुरा गर्छन्, आदर्शका कुरा गर्छन्, सादगीका कुरा गर्छन्, सुशासनका कुरा गर्छन्।
जित्छ हो, गर्ने नि त्यही। मलाई थाहा छ को ए
धनराज गुरुङ सम्पत्ति छानबिन हुनु पर्यो भन्छन्।
त्यही भएर हाम्रा नेता, यो हाम्रा नेताहरू र त्यो कोइली चरो एउटै हो भनेर मैले पटक पटक भन्दै आएछु नि।
के हो कुरा यो?
कोइलीको स्वरमा गीत बन्छन्, तर कोइलीले आफ्नो बच्चा हुर्काउँदैन। अन्डाबाट छिटो निस्किन्छ, निस्किने बित्तिकै अन्डा निक्लिने बित्तिकै त्यो जसको गुणा बस्या त्यसका अन्डा झिकेर फालिदिन्छ, बच्चा जन्मदै त्यस्तो हुन्छ कोइलीको। अनि त्यसपछि गएर अर्काले खोजेर लिएर आउन्जेलसम्म त्यसले मासु खान्छ, आफूले चरेर खाने भए पछाडि गेडागुडी खान्छ, त्यो अर्काको चाहिँ मासु खाने होइन। आफ्ना सन्तान अब जनताको सन्तान पाउनुहोस्, म भन्छु एक मिनटमै सिद्धिहाल्छ नि यो।
ठिक छ, त्यो बाँकी छ।
त्यो गर्छ कोइलीले, अनि त्यसको स्वर कति मिठो हुन्छ होइन। यो बहुपति प्रथामा बस्छ, यो बहुपत्नी प्रथा हुन्छ, एउटै भाले एउटै पति हुँदैन त्यो कोइलीको छानी छानी।
छानी छानी हो। ए
त्यसकारण ती नेता र त्यो कोइलीको नेचरमा केही फरक छैन।
मुखले मिठो, व्यवहारले तितो।
मिठो बोल्ने, व्यवहार बहुत क्रूर, त्यो नेचरको उपहार, यो नेचर दिमागको नेचर के नेता नेचर के नेचर।
यो नेता, त्यो नेचर, यो नेता भनेको धनराज गुरुङ पनि त्यसो तपाईँले भनेको धनराज गुरुङ पनि त्यही कोइली हो जो मुखले मिठो बोल्छ तर व्यवहारले तिखो छ, त्यस्तै खालको कुरा हो।
पहिला उनीहरू चाहिँ नेचुरल होइन, कोइली हो बोल्छ एकदम फरक एकदम।
जस्तो अब यही प्रकरणलाई हेर्दाखेरि धेरै घुमाइ फिराइ कुरा नगर्दै गर्दाखेरि नि जसरी धनराज गुरुङको नाम मुछ्यो नि मितेरी सहकारीको 15 करोड अपचलनमा, यसरी मुछ्नु जरुरी थियो र? यो त कहाँ ज्योति गुरुङले अपचलन गरेको हो, उनकी भूतपूर्व श्रीमती हुन्, भूतपूर्व श्रीमतीले को कोसँग कहाँ कहाँ के के गर्दै हिँड्छिन् र सबै कुराको जिम्मा चाहिँ धनराज गुरुङले लिनुपर्ने हो र?
किन राजीनामा दिएकी श्रीमतीले, राजीनामा दिएकी श्रीमतीले भएको हुनाले लिनुपर्छ।
राजीनामा दिएको होइन, डिभोर्स गरेको, डिभोर्स।
डिभोर्स त शैव शक्तिको हुन्छ, डिभोर्स त बोधराजको हुन्छ, डिभोर्स त आम पिपुलको हुन्छ, छोटपत्र भने जनताको हुन्छ, पदा बहनीको त राजीनामा दे, राजीनामा दे, राजीनामा हो। राजी खुसी दिनेलाई राजीनामा भनिन्छ, राजी खुसीको डिभोर्सलाई राजीनामा भनिन्छ।
होइन सुन्नु न, यो यसरी नजाउँ न। धनराज गुरुङलाई जुन प्रकरणमा मुछिएको छ नि मितेरीको 15 करोड अपचलनमा उनको पूर्व श्रीमतीसँगको विषयलाई ल्याएर जोडेर यहाँनिर उनलाई मुछियो, यो त अन्याय भयो उनीमाथि।
एकदम उनलाई फेरि अनि फराकिलो देशमा पठाइदिइसकेको छ होइन, डिभोर्स गरिसकेका छ, फराकिलो मुलुका गइसकेका छ होइन अमेरिका हो।
उनी त सादगी नेता हुन् नि धनराज गुरुङ त। अनि उनी विदेशमा बस्छिन्, अमेरिका बस्छिन् या कहाँ बस्छिन् त्यो धनराज गुरुङलाई थाहा छैन।
जेसुकै होस् त्यो राजीनामा हो, अरू त्यहाँभन्दा बढी नबुझ्नुहोस्।
डिभोर्स भयो, उनको व्यवहार मन नपरेपछि कहिले कोसँग कहिले कोसँग जानकारी नदिकन विदेश 1-1.5 महिना घुम्ने रे के।
होइन, राजीनामा भयो। त्यो रकम धेर भएपछि, व्यवहार चित्त नबुझेपछि होइन, रकम धेर भए पछाडिको राजीनामा हो। यसमा ढुक्क हुनुहोस्,
व्यवहार ठिक भएन, कोसँग जाने हो, 1.5 महिना विदेश बस्ने हो, मलाई खबर नगर्ने, किन जाने, कोसँग जाने, के गर्ने, केही पनि थाहा नभए पछाडि मैले चाहिँ डिभोर्स दिएँ।
नगर्ने।
त्यसपछि कहाँ छिन्, कोसँग छिन्, के गर्दैछिन्, मलाई केही पनि थाहा छैन भनेका छन् नि धनराज गुरुङले।
ए बाबा राजनीति अनि कुहु कुहु कुकु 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 कति मिठो छ नि बाबा भन्ने नि त्यही हो त, नेताले गर्ने त राजीनामा हो त।
अनि त्यो कुरा किन जोड्ने अहिले?
तपाईँका सम्भ्रान्त यिनीहरूका सम्पत्ति लुकाएका ठाउँहरू यसै गरी लुकाइएका होइनन् भने
त्यसमै तपाईँ सुन्नुहोस् न, त्यसमै तपाईँले सर
करप्टेडहरूका। तपाईँले अहिले बैङ्क डाटा खोज्न गयो भने हाम्रा नेताहरूको खातैभरि पैसा हुन्छ।
बोधराज नेउपाने सर, तपाईँ आर्थिक अभियन्ता पनि हुनुहुन्छ, आर्थिक कुरामा कसरी अपचलन हुन्छ भन्ने अलिकति बुझ्नुहुन्छ। त्यसमा के धनराज गुरुङको डिभोर्स जे भयो भनिएको छ त्यो नक्कली हो?
त्यो राजीनामा हो, मैले शुद्ध शब्द बोलेको छु। राजी खुसीले गरेकोले राजीनामा, श्रीमतीलाई दिएको राजीनामा, श्रीमतीले दिए राजीनामा, राजी खुसीमा दिनेलाई राजीनामा भनिन्छ।
श्रीमा
यति बुझ्नुहोस्। अब यति भयो जनताले बुझिसके
त्यसो डिभोर्सको राजनीति गरे धनराज गुरुङले, डिभोर्सभित्र पनि राजनीति गरे, त्यसो यो ठगीमा उनी संलग्न छन्, प्रष्ट रूपमा संलग्न छन् उनी।
हो। एकदम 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 कानुनले त कहाँबाट भेटाउनु नि, यिनीहरू आफैले बनाएको कानुन कसरी जोइन्छ भनेर यिनीहरूले जानुन् भनेर लेखाएको छ त, अनि के गर्ने, कारबाही हुँदैन।
उनी आफै कानुन मन्त्री भएको मान्छे, कानुन मन्त्री भइसकेको मान्छे कानुन त जानेकै रहेछन् नि।
फेरि ऊ एकैचोटि कानुन मन्त्री भइसक्यो मान्छे, अनि
यदि साँच्चीकै त्यसो हो भने त चट्ट अब रकम ठग्यो, श्रीमती अमेरिका पठायो, यहाँ कागजमा डिभोर्स गर्यो, बेला बेला यसो अमेरिका गयो, आफू पनि अमेरिका गइराखेका हुन्छन् नि बेला बेला।
गर्यो, जाँदाखेरिलाई ढोका खुला भइहाल्छ नि। डिभोर्स गरे मान्छेले चाहिँ केटासँग हिँड्न मिल्दैन, डिभोर्स गरेको पुरुषले चाहिँ अर्को केटीसँग हिँड्नु मिल्दैन, जसलाई मनपर्छ पहिलेदेखिको सम्बन्ध छ त्योसँग टाँसिनु मिल्दैन।
ए तर हामीले त कानुनी कुरा हेर्ने हो नि। तर आजको नेपालको विद्यमान कानुनले ज्योति गुरुङलाई धनराज गुरुङको श्रीमती भनेर चिन्दैन, जे चिन्छ त्यही भन्ने हो नि। भावुकताको अनेक कथा गाएर लोली गाएर हुन्छ सर, हुँदैन नि त, कानुनले चिन्दैन।
कानुनले चिन्दैन त त्यो थाहा छँदैछ नि, त्यो त तपाईँले भन्नै पर्दैन नि। मेरो पनि मेरो आमाले राखेको नाम, मेरा गुरुले राखिदिएको नाम थाहा छ र सिडिओले सही गरेको नामले मात्रै बिक्छु त म पनि, त्यो त मलाई पनि थाहा छ नि। सिडिओले सही गरे जे हो नाममा त्यही मेरो गुरुले राखिदिएको नाम चल्दैन।
तर एउटा कुरा, धनराज गुरुङले के म माथि छानबिन नगर भनेर उनले संसदमा बोलेर
ए बाबा प्रक्रिया पुरा गरेर छानबिन गर भनिहाल्छ नि।
म माथि प्रश्न उठेको छ, म माथि छानबिन गर भनेर फराकिलो छाती देखाएर चौडा छाती बनाएर बोले नि त रवि लामिछानेले त्यो हिम्मत गरे धनराज गुरुङले जतिको।
मेरो छिमेकीले सुन्नुहोस्, सुन्नु न, मेरो छिमेकीले पनि अगाडि र पछाडिको फरक पर्छ नि। ऊ त्यो सबै भ्याइ नसकेको छ नि त। अनुभवी ना जहाँ नपहुँचे रवि वहाँ पहुँचे, जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि, जहाँ नपहुँचे कवि वहाँ पहुँचे अनुभवी। रवि रविसँग मात्र रह्यो, अनुभवी केसमा भ्याएन क्या उसले।
जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् अनुभवी।
कवि जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् अनुभवी।
भनेपछि यी धनराज गुरुङ अनुभवी भए।
अनुभवी
यो चाहिँ रातो पासपोर्टदेखि पितृ ल्याएर भोट हाल्ने बेलादेखिकै अनुभव प्राप्त भइसके त्यसो यहाँ नि।
जम्मै जसले कानुनसँग खेलो, जो अदालत गएर छुट पाएर आउन सको ऊ के धुर्त्याइमा पोख्त्याइ हुन्छ। धुर्त्याइमा पोख्त्याइ भएका मान्छेले यो सबै गर्छन्।
तर त्यो सहकारीका अध्यक्ष कुम्भराज राईले चाहिँ जो बिचमा ज्योतिलाई पारिराखेका छन्, कुम्भराज राई के भन्छ, के भन्नुहुन्छ? धनराज गुरुङ र ज्योति गुरुङले मलाई बर्बाद बनाए, यिनीहरू मिले मात्रै डिभोर्स गरे, के गरे कसो गरे, म त हेर्नुहोस् भएको खाएको इज्जत मेरो 82 वर्षमा सारा गयो, यत्रा मान्छेका विश्वास सारा डुब्यो, मलाई डुबाउने धनराज र ज्योति हो भन्छन्। धनराज गुरुङ भन्छन् मलाई यो ज्योति गुरुङ र कुम्भराजले डुबाए, फेरि उनीहरू मिले मात्रै गर्छन्, कहिले विदेश घुम्न जान्छन्, कहिले के गर्छन्, कसो गर्छन्, कहाँ के गर्छन्, मेरो चर्चा आउँछ, मलाई बदनाम बनाउने षड्यन्त्र ज्योति गुरुङ र कुम्भराज राईको हो भन्ने कुरो फेरि धनराज श्री माननीय धनराज गुरुङको छ क्या।
कसरी डुबाए रे? ए यिनीहरू डुबे, यी डुबे
यहाँ ट्राङ्गल पऱ्यो स्टोरी।
बोल्छन्, यो मलाई थाहा छ। तपाईँले प्रयोग गर्नुभयो, डुबायो। माछालाई डुबेर के फरक पर्छ? माछालाई चिसो पानीमा डुबे के तातो पानीमा डुबे अप्ठ्यारो पर्ला, चिसो पानीमा डुबेर अप्ठ्यारो पर्छ, जाडो भयो भन्नुपर्छ, नाङ्गै हुन्छ त माछो चिसो पानीमा। माछो डुबेर के हुन्छ?
त्यसो भयो के त, भयो के त यसमा, भयो के त ल बताउनुहोस् त।
भयो, जनताको पैसा धेर भयो, यिनीहरूले लिएर गएर प्रयोग गरे, त्यस पछाडि गएर तिर्ने बाटोहरू भएन, नभए पछाडि यिनीहरू भागे। अहिलेको समस्या भनेको जड समस्या म के भन्छु भने 2089 सालको 79 80 भन्दा 89 भने के होइन, 7 र 9 89 भन्दै मैले 80 आउनुभन्दा अगाडिको चुनावमा हरेकले नेपालका बैंक, कमर्सियल बैङ्कबाट चुनावमा पैसा बाहिर जान्छ भनेको गएन,
89 पुरै सहकारीको त्यो 79को चुनाव पुरै सहकारीको पैसाले भएको छ।
लिमिट मात्रै गयो। पुरै सहकारीमा यिनीहरूले घुस खाएको पैसा सहकारीमा राखेका थिए, सहकारीवालाले जग्गामा लगानी गरेका थिए, अनि यिनको चुनाव आयो, गाउँल्या पैसा सहकारीबाट उठाए, चुनावलाई खर्च दिए। त्यस पछाडि यो काम न काजको यिनीहरूलाई रिस उठ्ने एउटा घाँडो त्यो 21 आयो रासोपा, अर्को बालेनहरू जस्ता निक्लिए। अनि त्यस पछाडि गएर अर्को यिनीहरूलाई घाँडो हुने चिज के के नै विकास गर्यौँ भनेर चिच्याउँदै थिए। यी तपाईँहरूले जम्मैले लाख लाख, 1.5 लाख, 2 लाख, 3 लाखका क्यामेरा किनिदिनु भयो। भ्रष्टाचारको उपयुक्त वातावरण सिद्धियो, घुस खान डर भयो, घुस नखाए पछाडि फेरि सहकारीमा पैसा गएन, जग्गा भएको पैसा आएन, गाउँलेसँग लिया पैसाले मासु भात खाए गाउँलेले, अब तिर्ने पैसा छैन, सहकारी डुबे। यी नेताले चुनावमा खर्च गरेका कारणले डुबेको हो सहकारी। प्रश्न यहाँभन्दा अरू घटना छैन। घुस खाने ठाउँ पाएको भए फेरि जम्मा गर्थे, त्यही पैसा जनतालाई दिन्थे, हाम्रो त पैसा फिर्ता आइन्छ, फिर्ता भइन्छ भन्थे, फेरि राख्थे, फेरि जित्थे, चल्थ्यो।
जस्तै यहाँ एउटा कुरा चाहिँ शङ्कास्पद के रह्यो भने ज्योति गुरुङसँग डिभोर्स भइसके पछाडि पनि मौखिक रूपमा त्यो पैसा म तिर्छु भनेर धनराज गुरुङले भनेको भन्ने दाबी कुम्भराज राईको छ।
छ चलाएको सँगै अनुहार हेरेर दिएको, लगानी त्यसकै निम्ति गरेको
पछि फेरि विभिन्न फङ्सनहरूमा धनराज गुरुङ र ज्योति गुरुङ सँगसँगै भेटिएको भन्ने कुरो पनि छ।
छन्।
बेला मौकामा डिभोर्स भइसके पछाडि पनि अनि उनी भन्छन् डिभोर्स भइसके पछाडि उनीसँग मेरो कुनै सम्बन्ध छैन, भेटघाट छैन, सम्पर्क छैन, केही पनि छैन भन्छन्।
त्यो भनेको त्यही भएर त कानुनी रूपले छँदै छैन नि, सिद्धिसक्या हो नि।
त्यसो यहाँनिर बदमासी छ।
छ। त्यही हो राजीनामा भन्ने शब्द मैले पटक पटक दोहोऱ्याउनु कारण
अरूले नक्कली डिभोर्स भन्छन्, तपाईँ राजीनामा भन्नुहुन्छ।
म राजीनामा भन्छु। राजी खुसीले गर्ने नि जम्मा त्यही हो। मन्त्रीको पद राजीनामा हुन्छ, त्यो त करनामा भइहाल्यो नि, अर्काले आन्दोलन गरेर दिया। राजी खुसीले दिनेलाई पो राजीनामा भनिन्छ। त्यो डिभोर्स होइन, यो राजीनामा हो।
त्यसो अहिले पनि धनराज गुरुङ र ज्योति गुरुङ सम्बन्धमा छन्, खालि कागजले के भन्छ थाहा छैन।
छन् एकदम। प्रचण्डले 2067 सालमा राजीनामा दिएको थियो, फेरि पनि दुईचोटि प्रधानमन्त्री भए होइन। ओलीले 2072मै राजीनामा दिएको थियो, फेरि पनि अहिले प्रधानमन्त्री खाइरहेछन्। शेरबहादुरका कतिचोटि राजीनामा भयो, कतिचोटि गलती आए, कतिचोटि आह्वान भएर आयो, तैपनि फेरि पालो कुरेर बसिरहेका छन्। राजीनामा भने त्यस्तो चिज हो जुन आवश्यक परेका दिन मिल्न सकिन्छ, त्यो बाहेक आवश्यक परेका दिन चाहिँ हो सेटल गरा।
त्यसमा करोडौँ रुपियाँ अपचलन गराएर श्रीमतीलाई अमेरिकामा सेटल गराएर राखेका छन् धनराज गुरुङले।
त्यो जोड्दाखेरि अमेरिका
प्रश्न कुरा यही हो। अब अनुसन्धान हुन्छ त उनीमाथि कारवाही हुन्छ कि हुँदैन?
हुँदैन, गर्दैनन्, हुँदैन, गर्दैनन्।
कारवाही गर्ने बाटो त देखिएन नि त, फेरि कारवाही हुन्छ हुँदैन,
कानुनी रूपमा लिएर जाँदाखेरि त्योबाट जोगिने गरी यिनले गरिसकेका छन्।
कानुन बमोजिम उनी क्लियर छन्। त्यही भएर अहिले छाती ठोकेर मलाई छानबिन गर भनेको कारण त्यो धनराज गुरुङले।
उनीहरू क्लियर छन्, खुलाएर हो। अर्को मेरो छिमेकीले पनि भन्दै थिए, म माथि प्रश्न उठो, मलाई छानबिन गर्नुहोस्, मैले राजीनामा दिएँ, मलाई चाहिँ गरेकै हो, मागेकै हो मेरो छिमेकीले, मलाई हराउनेले।
त्यसो भए अब तपाईँले मटन थापा नाम राख्नु भएको छ गगन थापालाई है, त्यसरी राख्न त मिल्दैन होला। चाहिँ छैन त एक दुई दिन यता त धनराज गुरुङको धनको कुरा आए पछाडि त गगन थापा कतै बोले त सुनेको छैन, के बोल्ने अब?
अब म मेरो एउटा प्रश्न तपाईँलाई प्रति प्रश्न, त्यो राईजीवी भन्नेले पैसा कहाँबाट ल्यायो, के गर्यो? प्रबन्ध निर्देशक भएको हुनाले रवि सहकारी ठग हो, त्यो मटन थापाजीले राख्नुभएको प्रस्ताव हो। अब त्यो गोर्खा मिडिया प्राली
नेटवर्क
नेटवर्क, यो सामूहिक समूह नेपाली काङ्ग्रेस होइन, निजी समूह, यसको उपसभापतिको भाग चाहिँ महामन्त्रीले कति पाउने, त्यो पनि पदै त हो, उताको नि पद हो।
त्यो त यहाँ भन्न मिल्दैन, त्यो कुरा भन्न मिल्दैन, यो पार्टी र कम्पनीको कुरा नगर्नुहोस्, यो तपाईँ जतिको मान्छेले यस्तो कुरा नगर्नुहोस्।
प्रबन्धन किन मिल्दैन? नत्र जवाब चाहियो नि। पाइँदैन, पाइन होइन।
खालि सवाल यति मात्रै हो, गगन थापा बोल्दैनन् किन?
म सुन्नुहोस्, यो शब्द मैले किन प्रयोग गरेँ थाहा छ?
धनराज गुरुङको बारेमा गगन थापाको भनाइ किन?
पहिल्यै थाहा छ त, टेरामस बक्सन त कति पैसा छ भन्ने कुरो थाहा छैन, अनि के अर्कोलाई मात्रै कराउने, सबै बराबर चाहिँदैन, थाहा छैन?
अब त गगन थापाहरूलाई पो गलफाँसो भन्यो त।
हो,
हिजो रवि रवि भनेको अब त रवि लामिछानेका मान्छेहरू पो संसदीय छानबिन समिति बना भन्न थाले धनराज गुरुङको नाममा।
चाहियो, चाहिन्छ, चाहिन्छ, किन नि त्यो पनि पुछेर जाओस्, मतलब छैन, जितो स्या जाओस्।
पुरा अहिले एकदम रमाइलो भएको छ, दसैँ आएको छ एक महिना अगाडि नै, रासोपालाई एक महिना अगाडि दसैँ आइसक्यो धनराजको यो काण्ड आए पछाडि एकदम प्रफुल्ल उज्यालो आउने लगाएर हिँड्न थाले, यता यता हानेको थिएँ,
बल्ल त ए बाबा लङ्गुरुजा खेल्ने मान्छेलाई अर्काले 5 रुपियाँ सापट दिइहाल्यो भने त फेरि हाल्ने ठाउँ आउँछ त के?
त्यही भएको छ अहिले होइन।
पाँदै त नि गोजी टाढो भयो, अर्काले फेरि 100 रुपियाँ टिको लाएर दिइहाल्यो भने त फेरि खेल्न गइहाल्छ नि मान्छे, आएन ठाउँ।
जस
यहाँ सुन्नुहोस्, मैले त उसलाई गगन थापालाई महामन्त्रीको रूपमा सिङ्गो नेपाली काङ्ग्रेसलाई आरोप लगाएको। नेपाली काङ्ग्रेसका धेरैजना व्यक्तिहरूले सहकारीका पैसा लिएर गएर चुनाव लडेका छन्।
धनराज गुरुङ मात्र होइन, खोज्दै जाने उदिन्दै जाने भयो।
होइन,
अब हेर्नुहोस् न कुरा के भएछ भने नि, यो कुरा बाहिर कसरी आयो?
ए सिबी लामाको पैसा कसलाई दिएछ भनेर भन्नुहोस् न। सिबी लामाले चाहिँ संरक्षणको लागि गरेको छैन।
संसदीय छानबिन समितिमा कुम्भराजले लगेर उजुरी गरेपछि आयो।
आयो,
संसदीय छानबिन बनाउन माग गर्ने को धनराज गुरुङ। नारा जुलुस सम्झिनु भयो धनराज गुरुङको अस्तिको सम्झिनु भयो नि नारा जुलुस संसदको, ए केपी ओलीलाई त मुख्य हान्न गएको थियो।
थाहा छ मलाई थाहा छ।
त्यही चिजले यहाँसम्म पुरा हेर्नुहोस् त, यहाँ के भयो, आफैले खनेको खाल्टामा आफै गर्लम्म पऱ्यो भने यही हो।
अम्लो डढाइ डढाइ गएको थिएँ। ओलीले रवि छोपेर लिएर गएर स्टुडियोमा लिएर गएर बोल्न लाउन आँट्या होइन, बोली सिकाउन आँट्या। त्यहाँ स्टुडियमसम्म पनि लिएर जानु नदिएर बादलले झम्झी गरेर धनराजले झम्ट्या। त्यो घटनाक्रम त मैले देखेकै छु त।
त्यही चिजले अहिले यो चिज यो दिन ल्यायो।
आज यिनले होइन, ए बाबा तपाईँ हाम्रो सम्बन्ध केलाउँदै लिएर जाने भने भाउजूपट्टि कि दाजुपट्टि कि दिदीपट्टि कि भाउजूपट्टि जम्मै जोडिएर आउँछ होइन सम्बन्ध। सहकारी त्यही हो, नाम सहकारी। यिनका इष्टमित्र मामाको छोरो, फुपूको छोरो, मामाको छोराको सालाको छोरोको छोरीको दिदीको फुपूको नातिको बहिनीको छोराको यो सम्बन्ध गुमाउने बित्तिकै जम्मै जालझेलमा पर्छ। यी जम्मै सहकारी त्यही हो।